यस दिनेश खबरको साथमा कैलाली अस्पताल, Maya Metro Hospital, Sudur Foods Industries, Kisan Trading Concern Private Limited र सारथी अस्पताल।
सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा रक्षा भट्टको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। प्रदेश मन्त्री परिषदको निर्णय कार्यान्वयन नहुँदा सुदूरपश्चिममा लोकसेवा आयोग मार्फत विज्ञापन खोल्न ढिलाइ, तीन मन्त्रालयले रिक्त दरबन्दीको विवरण अझै बुझाएनन्। कर्णाली नदीमा नियमित र्याफ्टिङ सञ्चालन गर्ने योजना अल्पत्र, 115 किलोमिटरमा पानी जहाज सञ्चालनका लागि सम्भाव्यता अध्ययन भइरहेको दावी। धनगढीमा नेकपा माओवादी केन्द्रले एमसीसीको विरोधमा जनवर्गीय संगठन उतार्यो, राष्ट्रघाती सम्झौता भएको भन्दै 8 कम्युनिस्ट पार्टी पनि संयुक्त रूपमा आन्दोलित। र झण्डै 30,000 सेयर सदस्य रहेको नवजीवन सहकारी संस्थाको नेतृत्व चयनका लागि सरगर्मी बढ्यो। रतन कठायत र देवबहादुर बम प्यानल सहित चुनावी मैदान। एमसीसीको विरोधमा बिहिबार सुदूरपश्चिमको राजधानी धनगढीमा पनि प्रदर्शन गरिएको छ। नेकपा माओवादी केन्द्रका सम्पूर्ण जनवर्गीय संगठनको आयोजनामा अमेरिकी सहायता परियोजना एमसीसीको विरोधमा प्रदर्शन भएको हो। धनगढीको मुख्य सडकमा एमसीसी लागू गर्न नहुने भन्दै विभिन्न नारासहित प्रदर्शन गरिएकोमा जिल्ला प्रशासन कार्यालय अगाडि कोण सभा गरिएको छ। कोणसभालाई सम्बोधन गर्दै माओवादी केन्द्रका नेता रमेश धामीले एमसीसी राष्ट्रघाती परियोजना भएको भन्दै कुनै पनि हालतमा संसदबाट पास नहुने दावी गरे। कोणसभालाई सम्बोधन गर्दै विभिन्न जनवर्गीय संगठनका प्रतिनिधिले पनि एमसीसी देशको हितमा नभएकाले फिर्ता पठाइनुपर्ने बताएका छन्। यस्तै धनगढीमा 8 कम्युनिस्ट पार्टीले पनि एमसीसी विरुद्ध प्रदर्शन गरेका छन्। उनीहरूले पनि जिल्ला प्रशासन कार्यालय अगाडि प्रदर्शन गरेका हुन्। आइतबार संसदमा एमसीसी सम्झौता पेश हुनु अघिदेखि नै सत्ता गठबन्धनमा रहेर पनि एमसीसीको विपक्षमा रहेका विभिन्न दलका भातृ संगठनहरूले प्रदर्शन सुरु गरेका थिए। माओवादी केन्द्र र एकीकृत समाजवादी, नेकपा, जनमोर्चा, राप्रपा लगायतका विभिन्न पार्टी कार्यकर्ताले देशभर प्रदर्शन गर्दै आएका छन्। संसदमा हिजो एमसीसीबारे छलफल हुने भनिएकोमा सूचना जारी गर्दै बैठक स्थगित गरिएको जानकारी दिएको छ। शुक्रबार 1 बजे प्रतिनिधि सभाको बैठक बोलाइएको छ। उता नेपाल सरकारका कानून न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुको गृह जिल्ला दार्चुलामा रहेको घरमा ब्यानर टाँगिएको छ। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ताले बडुको घरमा ब्यानर टाँगेका हुन्। जिल्ला सदरमुकाम खलङ्गा स्थित महाकाली नगरपालिका वडा नम्बर 5 नमस्कारमा रहेको बडुको घरमा एमसीसीको समर्थन गरेको भन्दै बिहिबार उनीहरूले ब्यानर टाँगेका हुन्। प्रदेशको मन्त्री परिषदको निर्णय कार्यान्वयन नहुँदा सुदूरपश्चिममा लोकसेवा आयोग मार्फत विज्ञापन खोल्न अझै ढिलाइ हुने भएको छ। माघ 27 गते बसेको प्रदेश मन्त्री परिषदको बैठकले नीतिगत अस्पष्टता हटाउने निर्णय गरेपछि प्रदेश लोकसेवा आयोगले निर्वाचन अगाडि नै विज्ञापन खोल्ने सम्भावना जनाएको थियो। तर प्रदेशमा समायोजन भएर आएका 2380 दरबन्दी मध्ये रिक्त रहेका पदमा विज्ञापन खुलाउन 7 दिनभित्र माग आकृति फारम भरेर प्रदेश लोकसेवा आयोगलाई पठाउने प्रदेश सरकारको निर्णय कार्यान्वयन नहुँदा लोकसेवा आयोगले विज्ञापन खोल्न नसकेको हो। प्रदेश लोकसेवा आयोगले माग आकृति फारम आउने बित्तिकै पदपूर्तिको विज्ञापन गर्ने जनाएको छ। सहकर्मी नारायण अवस्थीको रिपोर्ट।
गत फागुन 27 गते सुदूरपश्चिम प्रदेशको मन्त्री परिषद बैठकले नीतिगत अस्पष्टता हटाउने भन्दै सुदूरपश्चिम प्रदेश लोकसेवा आयोगलाई विज्ञापन खोल्न बाटो खुलाएको बताएको थियो। प्रदेश सरकारले संघीय सरकारको स्वीकृत दरबन्दी अनुसार प्रदेशको मन्त्रालय र मातहतका निकायमा रिक्त दरबन्दीमा कर्मचारी भर्ना गर्न लोकसेवालाई लेखी पठाउने निर्णय गरेको थियो। प्रदेशको संगठन संरचना तथा व्यवस्थापन सर्वे अर्थात् O&M हुन बाँकी रहेको भए पनि प्रदेशमा समायोजन भएर आएका 2380 दरबन्दी मध्ये रिक्त रहेका पदमा विज्ञापन खोल्ने प्रक्रिया अगाडि बढेको सरकारको दावी थियो। त्यसका लागि 7 दिनभित्र माग आकृति फारम भरेर प्रदेश लोकसेवा आयोगलाई पठाइने प्रदेश सरकारको दावी थियो। तर प्रदेशका सबै मन्त्रालयले माग आकृति फारम नपठाएको पाइएको छ। सामाजिक विकास मन्त्रालयका सूचना अधिकारी गणेश बहादुर सिंह।
त्यहाँको पत्रानुसार हामीले विवरण र फारम सहित जिल्लामा पठाएका छौँ। उहाँहरूले 3 दिनको अवधिभित्र हामीलाई मन्त्रालयमा पठाउनुहुन्छ। मन्त्रालयमा हामीले आइसकेपछि गरेर मुख्यमन्त्री कार्यालयमा पठाउने हो। हामीले अहिलेसम्म गइसकेका छैनौँ।
कर्मचारी समायोजन ऐन अनुसार प्रदेशमा समायोजन भएर आएका दरबन्दी मध्ये रिक्त पदमा प्रदेश लोकसेवाले विज्ञापन खुलाउने मार्ग प्रशस्त भएको दावी गरिए पनि सामाजिक विकास मन्त्रालय, भौतिक पूर्वाधार विकास मन्त्रालय, उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयले रिक्त दरबन्दीको विवरण बुझाएका छैनन्। आइतबारसम्म विवरण बुझाउने बताउँछन् उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयका प्रवक्ता भरत प्रसाद श्रेष्ठ।
अब मुख्यमन्त्री कार्यालयबाट हामीलाई जुन पत्र आएको छ, रिक्त दरबन्दीको विवरण तयार गरेर लोकसेवा आयोगमा पेश गर्ने भन्ने आएको छ। आज र भोलि हामी तयारी गर्छौँ, हामी आइतबार हामी पठाउँछौँ।
प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले भने रिक्त दरबन्दीको विवरण मुख्यमन्त्री कार्यालयमा पठाइसकेको जनाएको छ। मन्त्रालयले कृषि सेवाका चौथौंदेखि 11औं तहमा 100 दरबन्दी खाली रहेको र त्यसको माग गरिएको जनाएको छ। यसैगरी आन्तरिक मामिला तथा कानून मन्त्रालय र आर्थिक मामिला मन्त्रालयले पनि रिक्त दरबन्दीको विवरण पठाएको बताएका छन्। प्रशासन सेवा, विविध र तथ्याङ्क सेवाका कर्मचारीको विवरण भने मुख्यमन्त्री कार्यालयले लोकसेवा आयोगमा पठाइसकेको बताउँछन् प्रदेश लोकसेवा आयोगका सचिव दुर्गादत्त विष्ट।
माग आकृति फरम अहिलेसम्मको हकमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट प्रशासन सेवातर्फ तथ्याङ्क सेवाको र अनि त्यसपछि विविध सेवाको हामीसँग प्राप्त भइसकेको छ। अरू मन्त्रालयहरूसँग चाहिँ समन्वय भइरहेछ। अब केही दिनमा चाहिँ हामीलाई प्राप्त हुन्छ, आउने क्रममा छ।
दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।
नवजीवन सहकारी संस्था लिमिटेड धनगढीको चुनावी अधिवेशन नजिकिएसँगै सरगर्मी बढेको छ। दुई समूहले प्यानलसहित उम्मेदवारी घोषणा गरेपछि चुनावी सरगर्मी बढेको। बुधबार देवबहादुर बमले आफ्नो प्यानल घोषणा गरेका थिए भने बिहिबार रतन बहादुर कठायतको नेतृत्वमा प्यानल घोषणा गरिएको छ। बिहिबार पत्रकार सम्मेलनको आयोजना गर्दै कठायतले आफ्नो प्यानल घोषणा गरेका हुन्, जसको उपाध्यक्षमा चेतराज ओझा रहेका छन्। यस्तै सदस्यहरूमा उत्तम जोशी, उपेन्द्र विष्ट, केशवराज मिश्र, कृष्णबहादुर चौधरी, गणेश भीम, गोपाल चौधरी, जयराज जोशी, पूर्णराज जोशी, भीमबहादुर बलाय, राधिका कुमारी चौधरी, रोम स्वार रहेका छन्। यस्तै बमको प्यानलबाट उपाध्यक्षमा भरतराज जोशी उम्मेद्वार रहेका छन्। सदस्यहरूमा इन्दिरा जोशी, गोपाल राज पाठक, गोमा अधिकारी, धनबहादुर शाह, पदमराज सापकोटा, प्रकाश जोशी, डाक्टर महेश राज विष्ट उम्मेद्वार रहेका छन्। यस्तै अन्य सदस्यमा माधव चौधरी, रवि कुँवर, विश्वनाथ ओझा र शिवकुमार फुलारा रहेका छन्। नवजीवन सहकारी संस्था 2050 सालमा 9 जना सेयर सदस्यले सुरु गरेका थिए। हाल संस्थाका झण्डै 30,000 सेयर सदस्य रहेका छन्। नयाँ कार्यसमिति चयनका लागि संस्थाको फागुन 28 गते निर्वाचन हुने तालिका छ। कर्णाली नदीमा नियमित र्याफ्टिङ सञ्चालनको योजना अलपत्र परेको छ। 3 वर्ष अगाडि र्याफ्टिङ जिम्मेवारी जम्बोरी गर्दै नियमित र्याफ्टिङ सञ्चालन गर्ने बताइएकोमा उक्त योजना अलपत्र परेको हो। कैलाली जिल्लाको मोहन्याल गाउँपालिकाको सुल्टादेखि कर्णाली नदीमा जिल्ला समन्वय समिति, जिल्लाका स्थानीय तह र सुदूरपश्चिम प्रदेश सरकारले नियमित र्याफ्टिङ सञ्चालन गर्ने दावी गरेका थिए। नियमित र्याफ्टिङ सञ्चालन हुन नसकेको अवस्थामा पानी जहाज कार्यालयले भने नदीको 115 किलोमिटर क्षेत्रमा पानी जहाज सञ्चालनका लागि सम्भाव्यता अध्ययन गरिरहेको जनाएको छ। सहकर्मी कमल साउदको रिपोर्ट।
सुदूरपश्चिमका मुख्यमन्त्री त्रिलोचन भट्टले नेपाल पर्यटन वर्ष 2020मा चिसापानी कर्णाली नदीमा जम्बोरी नाम दिएको र्याफ्टिङ कार्यक्रमको उद्घाटन गरे। जिल्लाको मोहन्याल गाउँपालिकाको सोल्टाबाट चिसापानीमा नियमित र्याफ्टिङ गरिने भन्दै 2075 चैत 23 गते जम्बोरीको सुदूरपश्चिमका मुख्यमन्त्री भट्टले उद्घाटन गरेका हुन्। चिसापानीमा र्याफ्टिङको औपचारिक उद्घाटन भएको 3 वर्ष भएको छ। औपचारिक कार्यक्रममा जिल्ला समन्वय समिति कैलाली र मोहन्याल गाउँपालिकाले रकम खर्चेका थिए, तर नियमित र्याफ्टिङ सञ्चालन हुन भने सकेको छैन। टीकापुर नगरपालिकाका नगर प्रमुख तपेन्द्र रावल।
त्यस्तो त समावेश अध्ययन भएर लगभग त्यो प्रोसेसमा गइसक्यो। त्यो त त्यस्तो केही छैन। त्यति बेला त सबै कैलालीको सबै नगरपालिकाले सहयोग गरेका थिए, अहिले छैन।
जम्बोरीमा सहभागी सुदूरपश्चिमका मन्त्री, सांसद, प्रदेशसभा सदस्य, पर्यटन व्यवसायी लगायतको टोलीले सोल्टादेखि चिसापानीसम्म र्याफ्टिङमा पुगेका थिए। झण्डै 60वटा र्याफ्टिङमा 600 बढी पर्यटकले एकै पटक कर्णाली नदीमा र्याफ्टिङ गरेका थिए। सुदूरपश्चिम कर्णाली र लुम्बिनी प्रदेशको सङ्गम स्थलमा भएको कर्णाली नदीमा नियमित र्याफ्टिङ सञ्चालन हुने दावी उनीहरूको थियो। जिल्ला समन्वय समिति कैलालीका प्रमुख सूर्यबहादुर थापा।
र्याफ्टिङको कार्यक्रम छैन, त्यो अब चिसापानीमा चाहिँ त्यहाँ जहाज चलाउने कुरा छ, त्यो पानी जहाजको अफिसले काम गरिरहेको छ। त्यसको डिपिआर तयार हुँदैछ। त्यो डिपिआर तयार भयो भनेपछि अब पानी जहाज चलाउने कुरा हुन्छ। अब कोरोनाले खाएर सबै ऱ्याफ्टिङ स्याफ्टिङ हो, त्यसले गर्दाखेरि अहिले खास केही छैन। अब हामी सुरुवात गर्दैछौँ। कोरोना चाहिँ कम भयो भनेपछि अब यो पर्यटकीय सबै सिद्धियो नि त। बिचमा अब यो त कोरोनाले गर्दाखेरि त अब ऱ्याफ्टिङ सबै अब पर्यटकीयहरू त सबै अब बन्द भएन।
कर्णाली चिसापानीमा नियमित ऱ्याफ्टिङ सञ्चालनका लागि बजेट विनियोजन समेत नगरिएकोमा पानी जहाजको सम्भाव्यता अध्ययन थालिएको छ। गत आर्थिक वर्ष कर्णाली नदीको ककरोला खिमडीको करिब 115 किलोमिटरमा सम्भाव्यता अध्ययनको योजना थियो। कोभिड-19ले रोकिएपछि चालु आर्थिक वर्षबाट काम सुरु भएको दावी गरिएको हो। पानी जहाज कार्यालयले अध्ययन थालेको बताउँदै फेरि जिल्ला समन्वय समिति कैलालीका प्रमुख थापा।
पानी जहाज अफिसले काम गरिराखेको छ। त्यो अफिसको त्यो सर्वे डिटेल सर्वे सिद्धियो। त्यहाँ अब निजी क्षेत्रहरूलाई आऊ पानी जहाज चलाउनुको लागि भनेर त्यहाँ आह्वान पनि गरेको। अब के हुन्छ हेरौँ। अब यो कोरोना अलिकति कम भयो भने चाहिँ सुरु हुन्छ, सुरु गर्छौँ हामी। पानी जहाज अफिस छ नेपालको छ नि, पानी जहाज अफिस, त्यसैले पानी जहाज अफिसले गर्ने हो।
चिसापानीमा नियमित ऱ्याफ्टिङ सञ्चालनमा आए सुदूरपश्चिमको पर्यटन व्यवसाय मजबुत हुने अपेक्षा गरिएको छ। तर उद्घाटनको 3 वर्ष हुँदा पनि ऱ्याफ्टिङले निरन्तरता नपाएपछि पर्यटन व्यवसायी निराश भएका छन्। दिनेश खबरका लागि कमल साउद, धनगढी।
कैलालीमा बन्दुकसहित 3 जना पक्राउ परेका छन्। सशस्त्र प्रहरी बल 34 हेडक्वार्टर कैलाली अन्तर्गत बीओपी छोटी पुलियाबाट खटिएको टोलीले बन्दुकसहित 3 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा कैलाली 3 बस्ने लौटन चौधरी, वीरेन्द्र चौधरी र सन्तराम चौधरी रहेका छन्। 12 बोर बन्दुकसहित 5 जना टोटार कार्ट्रिज पनि बरामद गरिएको 5 थान टोटार कार्ट्रिज पनि बरामद गरिएको सशस्त्र प्रहरीले जनाएको छ। यस्तै कैलालीको धनगढी उपमहानगरपालिकाका युवक लागु औषधसहित पक्राउ परेका छन्। बिहिबार कञ्चनपुरको बेलौरी नगरपालिका 6 रिछाबाट उनीहरूलाई प्रहरीले 4.11 ग्राम खैरो हिरोइनसहित पक्राउ गरेको हो। पक्राउ पर्नेमा धनगढी 2 का 26 वर्षीय दीपक विष्ट र सोही ठाउँका 31 वर्षीय गोपी विक रहेका छन्। उनीहरूको साथबाट 106 प 3454 नम्बरको मोटरसाइकल समेत बरामद गरेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। कञ्चनपुर प्रहरीका सूचना अधिकारी प्रहरी निरीक्षक लालबहादुर बमका अनुसार उनीहरूमाथि थप अनुसन्धान भइरहेको छ। कञ्चनपुरमा बिहिबारदेखि छैटौं राष्ट्रिय थारू सम्मेलन सुरु भएको छ। थारू भाषा साहित्य संस्कृतिको संरक्षण र प्रवर्धन गर्ने उद्देश्यका साथ आयोजना गरिएको सम्मेलनको कृष्णपुर नगरपालिकाका प्रमुख कर्णबहादुर हमालले एक कार्यक्रमका बीच उद्घाटन गरेका छन्। थारू लेखक संघ र थारू कल्याणकारिणी सभा कञ्चनपुरले संयुक्त रूपमा आयोजना गरेको सम्मेलन 3 दिनसम्म चल्ने जनाइएको छ। सम्मेलनमा नेपालभरिका थारू लेखक साहित्यकारसँगै थारू साहित्यकार एवं पत्रकार डाक्टर कृष्णराज सर्वहारी, थारू साहित्यकार सुशील चौधरी, अधिवक्ता गीता चौधरी, साहित्यकार छविलाल कोपिला, मानबहादुर चौधरी पन्ना लगायतको सहभागिता रहेको छ। यसैगरी सम्मेलनमा हुने समूह छलफलमा विभिन्न स्थानीय तहका प्रमुख उपप्रमुखको पनि सहभागिता रहेको छ। सुदूरपश्चिममा थप 24 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य निर्देशनालय दिपायलले सार्वजनिक गरेको तथ्याङ्क अनुसार 930 जनाको एन्टिजेन र 35 जनाको PCR परीक्षण गर्दा 24 जनामा संक्रमण पुष्टि भएको हो। निर्देशनालयका अनुसार प्रदेशमा 830 जना सक्रिय संक्रमित रहेका छन्। उनीहरूमध्ये 19 जनाको मात्रै अस्पतालमा उपचार भइरहेको छ भने अन्य सबै होम आइसोलेसनमा रहेका छन्। पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमसीसीका कारण देशमा राजनैतिक संकट पर्न सक्ने बताएका छन्। युवा संघ नेपालको प्रथम सुदूरपश्चिम प्रदेश भेलालाई धनगढीमा सम्बोधन गर्दै अध्यक्ष नेपालले एमसीसी नेपालको हित विपरीत भएको बताएका हुन्। यस्तै उनले यथास्थितिमा एमसीसी पारित गर्न नहुने बताएका छन्। सरकारले एमसीसी पारित गरे सरकारबाट आफूहरू बाहिरिने उनले दावी गरे। एमाले अध्यक्ष केपी ओलीले नै विभिन्न स्वार्थका लागि एमसीसी संसदमा पेश गरेको आरोप नेपालले लगाए। एमसीसीलाई सम्झौता र संसदमा लैजाने काम केपी ओली नेतृत्वको सरकारले नै गरेका कारण उनीहरूले देशलाई संकटमा लैजाने काम गरेको नेपालको भनाइ छ। देशभक्तिका नारा लाउँदै ओली नै राष्ट्रघाती काममा सहभागी भएको र अहिले पनि एमसीसी पास गराउनमा अघि बढेको उनको आरोप छ। लिपुलेक, कालापानी र लिम्पियाधुरासम्मको नेपाली भूभाग वर्षौंदेखि अतिक्रमण गरेको भारतले दार्चुला स्थित महाकाली नदी क्षेत्रमा बारम्बार हेपाहा प्रवृत्ति र बलमिच्याइका घटना दोहोर्दै दोहोर्याउँदै आएको छ। बुधबार मात्रै अनुमति बिना भारतीय सैनिक महाकाली तरेर नेपाली भूमिमा प्रवेश गरेका थिए। यस्तै तुइनमा आवतजावत गर्न रोक लगाउँदै आएको भारतले झोलुङ्गे पुलबाट समेत आवागमन रोक्दै आएको गुनासो बढेको छ। महाकालीको प्राकृतिक बहावलाई असर पार्ने र नदीको धार नेपालतर्फ धकेल्ने खालका गतिविधि पनि भारतीय पक्षबाट रोकिएको छैन। भारतीय पक्षले महाकाली नदी तटीय क्षेत्रमा कतै सीमा अतिक्रमण र अनाधिकृत रूपमा भौतिक संरचना निर्माण गरेको छ भने नेपाली भूभागका केही ठाउँमा नोक्सान हुने गरी पारीपट्टि सडक खनिरहेको छ। जिल्ला प्रशासन कार्यालय दार्चुलाले हेपाहा प्रवृत्तिबारे भारतलाई पत्र पठाउने गरेको छ, तर अधिकांशको भारतले जवाफ समेत दिने गरेको छैन। यसै विषयमा सहकर्मी कमल साउदले दार्चुलाका सहायक प्रमुख जिल्लाधिकारी शिवराज जोशीसँग कुराकानी गरेका छन्।
यिनीहरूको चाहिँ त्यो विपदको अभ्यासको विषय रहेछ। विपदको अभ्यासको विषयमा उहाँहरू नदीमा चाहिँ कसरी रेस्क्यु गर्ने भन्ने विषयमा अभ्यास गरिरहँदाखेरि यतासम्म आएको जानकारी हामीलाई पनि प्राप्त भयो। त्यो हुने बित्तिकै हामीले यहाँबाट चाहिँ नि प्रहरी पठाएर उहाँहरूलाई चाहिँ यो मिल्दैन भनेर पछि चाहिँ त्यो उहाँहरू चाहिँ यता नआएको अवस्था हो। त्यो उहाँहरू चाहिँ मेन त्यो बुझ्दाखेरि विपदको अभ्यासको लागि उहाँहरूबाट एकजना चाहिँ आउनु भएको भन्ने बुझिएको छ सर।
यसरी किन हुन्छ? पटक पटक दार्चुलातिर प्रायः जस्तो यस्तो खालको समस्या आइरहेको छ होइन, पटक सीमामा विवाद भइराख्ने अनि भारतीय पक्षहरूको ज्यादा जस्तो भइरहेको छ।
हजुर,
योभन्दा बाहेक अरू ठाउँमा यस्ता हुन्छ, किन यस्तो हुन्छ होला?
होइन, अब ज्यादती भन्दा पनि अब कस्तो छ भने अब यो हाम्रो चाहिँ सीमा जोडिएको सीमा क्षेत्र जिल्ला पनि हो र अब हाम्रो चाहिँ अब नेपाली दाजुभाइहरूको उतातिर पनि अब मित्रहरू विवाह वारिपारी चल्ने र उहाँहरूका चाहिँ केही कामको सिलसिलामा पनि वारिपारी जाने भए हुँदाखेरि अब यो ओहोरदोहर देखिन्छ। अब यही ओहोरदोहरको कारणले यता कता चाहिँ नि अब त्यो यो कता कता त्रुटि जस्तै मैले अघि नै यहाँलाई कुरो राखेँ। अब उहाँहरू विपदको अभ्यास गरिरहँदाखेरि अभ्यासको सिलसिलामा उहाँहरू चाहिँ नि अब यतासम्म आएको देखियो। अब यो हुँदाखेरि हाम्रो अब समन्वय गरेर अनि त्यसपछि त्यसलाई चाहिँ हामीले निकास निकाल्ने चाहिँ गरेका छौँ।
दार्चुलामा निर्माण सम्पन्न भएका पुलहरूमा पनि उद्घाटन नभएको भन्दै आवजात गर्न दिइएको छैन भन्ने कुरा आएको छ होइन। यो विषयमा प्रशासनलाई जानकारी छै छैन, के छ जिल्ला प्रशासनलाई?
हजुर, पुलको विषयमा अब उद्घाटन होइन, पुल चाहिँ अब अन्तर्राष्ट्रिय सीमा नाकाको पुलहरू हुन्थ्यो। अन्तर्राष्ट्रिय पुल भए हुँदाखेरि हामीले त्यसलाई अब कानुन सम्बद्ध नियम सम्बद्ध हाम्रो प्रक्रिया पुर्याएर मात्रै उद्घाटन गरेर चाहिँ नि आवजावत गर्नुपर्ने अवस्था छ। सामान्य हाम्रो चाहिँ अन्य जिल्लाभित्रको जस्तो अथवा चाहिँ हाम्रो जिल्लाभित्र अथवा चाहिँ हाम्रो नेपालभित्रको चाहिँ पुलको जस्तो त्यसको अस्तित्व रहँदैन। त्यो अन्तर्राष्ट्रिय सीमा नाका भएको हुँदाखेरि हामीले त्यसलाई चाहिँ समन्वयात्मक ढङ्गले लग्न पर्ने हुन्छ। ती प्रक्रियाहरूमा केही चाहिँ ढिला भए हुनाले ती चाहिँ अब मतलब उद्घाटन भएर व्यवस्थित रूपमा आवजात हुन नसकेको अवस्था चाहिँ हो।
त्यो ठाउँमा हाम्रो प्रशासन छैन, नेपाल प्रशासन परेको त्यहाँ छैन।
होइन, अब मैले बुझ्दाखेरि म पनि नयाँ नै हो, मैले सबै बुझ्न सकेँ। तथापि मैले बुझ्दाखेरि अब यो चाहिँ एउटा यहाँ माथि हाम्रो मतलब सदरमुकामभन्दा थोरै माथि चाहिँ नि अब दुइटैतिर चाहिँ बिल्डिङसम्म बनेको अथवा नजिक नजिकतिर चाहिँ नि अब सुरक्षाकर्मी रहेको भन्ने जानकारी चाहिँ प्राप्त भएको छ।
भारतीय पक्षहरूले वा नेपालमा आउने सुरक्षाकर्मी होइन, अघिल्लो पटक त्यो धामीको पनि त्यसरी नै अब बगेर मृत्यु भयो होइन।
हजुर
यस्ता खालका घटना हुँदाखेरि नेपाली पक्षहरू अलिकति त्रासमा बसेका छ कि छैन दार्चुलाको त्यहाँ?
हजुर, होइन, त्यसो हाम्रो अब त्यसमा चाहिँ समन्वय चाहिँ भइराखेको हुन्छ। अब हाम्रो समन्वय नभएको अब अथवा हाम्रो सरकारको चाहिँ त्यहाँ उपस्थिति नभएको भन्ने चाहिँ हुँदैन। अब यता कता लामो छ डिस्टेन्स, अब त्यो नदीको डिस्टेन्स चाहिँ लामो छ, लामो हुँदाखेरि कुनै न कुनै ठाउँबाट चाहिँ त्यो घटनाहरू कहिलेकाहीँ भएको जस्तो देखिन्छ। अब समन्वय चाहिँ हाम्रो भइरहेको हुन्छ उहाँहरूसँग।
जिल्लाधिकारी शिवराज जोशी सहकर्मी कमल साउदसँग कुराकानी गर्दै। र अब खेल खबर। Dhangadhi mayor little flower premier league 6 विद्यालय स्तरीय युथ 19 राष्ट्रिय क्रिकेट प्रतियोगिताको सेमिफाइनल समीकरण पूरा भएको छ। हिजो भएको समूह चरणको अन्तिम खेलमा काठमाडौँको हिमालयन व्हाइट हाउस स्कुलले होलील्यान्ड स्कुल तरियालाई पराजित गरेसँगै प्रतियोगितामा सेमिफाइनल यात्रा तय गर्ने 4 टिमको टुङ्गो लागेको हो। समूह एबाट जित्ने पर्ने खेलमा व्हाइट हाउससँग 80 रनले पराजित भएसँगै होलील्यान्ड प्रतियोगिताबाट बाहिरिँदा शारदा सरस्वती दोधारालाई फाइदा पुगेको छ। शारदा रन रेटमा होलील्यान्ड र एभरेस्ट एकाडेमीलाई पछि पार्दै सेमिफाइनल प्रवेश गरेको छ। शारदा समूहले समूहबाट व्हाइट हाउस समूह विजेता बनेर 8 अङ्कसहित सेमी फाइनलमा पुगेको छ। शारदाको 4 अङ्क छ। समूह बीबाट विद्याभूषणलाई रन रेटमा पछि पार्दै सत्यवती समूह विजेता बनेर सेमिफाइनल पुग्दा विद्याभूषण समूह उपविजेता बनेर सेमिफाइनल पुगेको छ। दुवै टिमको अङ्क भने समान 6-6 रहेको छ। आज शुक्रबार हुने सेमिफाइनलको पहिलो खेलमा व्हाइट हाउस र विद्याभूषण तथा दोस्रो सेमिफाइनल खेलमा सत्यवती र शारदा भिड्नेछन्। प्रसारणको अन्तमा प्रमुख खबरहरू पुनः एकपटक।
प्रदेश मन्त्री परिषदको निर्णय कार्यान्वयन नहुँदा सुदूरपश्चिममा लोकसेवा आयोग मार्फत विज्ञापन खोल्न ढिलाइ। तीन मन्त्रालयले रिक्त दरबन्दीको विवरण अझै बुझाएनन्। कर्णाली नदीमा नियमित र्याफ्टिङ सञ्चालन गर्ने योजना अल्पत्र। 115 किलोमिटरमा पानी जहाज सञ्चालनका लागि सम्भाव्यता अध्ययन भइरहेको दावी। धनगढीमा नेकपा माओवादी केन्द्रले एमसीसीको विरोधमा जनवर्गीय संगठन उतार्यो। राष्ट्रघाती सम्झौता भएको भन्दै 8 कम्युनिस्ट पार्टी पनि संयुक्त रूपमा आन्दोलित। र झण्डै 30,000 सेयर सदस्य रहेको नवजीवन सहकारी संस्थाको नेतृत्व चयनका लागि सरगर्मी बढ्यो। रतन कठायत र देवबहादुर बम प्यानलसहित चुनावी मैदानमा।
यस दिनेश खबरको साथमा कैलाली अस्पताल, Maya metro hospital, Sudur foods industries, Kisan trading concern private limited र सारथी अस्पताल।
अवस्था दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम, दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। साँझ 6:30 बजे अर्को दिनेश खबर लिएर आउने नै छौँ। तपाईँ भने दिनेश एफएम सुन्दै र dineshkhabar.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट रक्षा भट्ट पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।